गर्लफ्रेन्ड त मेरो पनि धेरै थियो होइन, अब त्यस्तै उसको चाहिँ मलाई चाहिँ गर्लफ्रेन्ड भए पनि अब मैले चाहिँ मलाई जीवन बिताउने साथी चाहिँ कस्तो चाहिएको थियो। हिँडेको देख्नु चाहन्छु, मेरो मनमा त्यति मात्रै हो, अरू त मेरो मनमा केही छैन। यसरी मैले आफै गर्ने गरेको छु सफाहरू चाहिँ।
उहाँले पातली भन्दा हाँस्नु लाग्छ।
अब पहिला पहिला मैले भन्थेँ त धेरै मोटी छस्, अलिक खाना कम गर, खाना यस्तो कम गर यताउति, त दुब्ल्याऊ भन्थ्यो। त्यतिखेर उसले चाहिँ के भन्यो भने म नेपालबाट अब गिनेस बुकमा नाम लेखाउँछु यसरी मोटो भएर भनेर भन्दा चाहिँ अनि मैले चाहिँ ल नि त अब उसको चङ्गा उडेर गए पनि, चङ्गा उडेर गए पनि धागो मेरो हातमै छ, पातली तिमीले मलाई छोडेर गए पनि तिम्रो मेरो माया तिम्रो साथमै हुनेछ। पहिला पहिला 80 केजीको लगभग 75-80 केजी थियो, अहिले अब ऊ 140 केजीकै भइसकेको छ। उसको अब लकडाउनले खुट्टामा भाँचेर अब खाँदै सुत्दै बसेर पनि होला सायद। अर्को बुढी चाहिँ म भइरहेको छु। मैले लुगा धुने, बढार कुरार पुसपासदेखि लिएर उसलाई नुहाइदिने, उसको अब टोइलेट पिसाब भएपछि सबै हेर्नुपर्छ मैले। स्कुलभित्र हामी बुढाबुढी काम गर्थ्यौँ, त्यतिखेर अब लकडाउनको बेलामा अब काम नभएर अब ब्याडमिन्टन खेल्नु गएको थियो ऊ, त्यतिखेर चाहिँ लडेर बाँचेको।
यहाँ अपरेसन गर्नु
यस्तो दुःख पाएँ कि मैले अब लाइफमा नपाउने दुःख मैले त्यतिखेर पाएँ। अहिले सम्झिँदाखेरि अब त्यो दिनहरू सम्झिँदा मलाई रुनु मनपर्छ है। अब मलाई त्यस्तै थियो, अब सबैलाई मेरो दुःख दाइहरूले भन्थ्यो, दाइले अब छोडिदे यताउति मोटो मान्छे पछि दुःख पाउँछस् त्यो यस्तो यस्तो भन्थ्यो। तर मैले चाहिँ अब सिधा मैले पाल्ने हो बुढी, मै हो अब उसको जे छु उसको मै छु, मेरो जे छ ऊ नै छ।
अब त्यही ट्यापे, अब बाहिरतिर डुल्ने, साथीहरूसँग डुल्ने, यस्तोसँग जिन्दगी जाँदैन, हेर तँ यस्तो मोटी छेस् भोलि तँलाई छोड्देला भनेर कारणले चाहिँ उहाँहरूले अहिलेसम्म स्वीकार्नु भएको छैन।
गर्नुपर्छ। अब बुढीलाई नुहाइदिने, उसको अब ड्रेसिङ गरिदिने, प्लस उसको नङसङ काटिदिने यताउतिदेखि लिएर अब घर पुस्ने, बढार कुरार भात पकाइ।
जुन दुःख परेको बेलामा त साथ दिनु भएन होइन, अब अहिले बोलाएर पनि म जाँदिनँ।
हाम्रो भेट चाहिँ चाबेलमा भएको हो। त्यो म काम गर्ने ठाउँमै ऊ पनि काम गर्नु आएको थियो, त्यतिखेर नै लभ परेर बिहे भएको।
नमस्ते, अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। म सृजना छु। आज पनि म फरक अतिथिका साथमा उपस्थित भइ नै सकेकी छु। हाइलाइटबाट पनि यहाँहरूले केही कुराहरू त थाहा पाइसक्नु भएको छ र यो चाहिँ पहिलो अन्तर्वार्ता नभइकन होइन, उहाँको चाहिँ धेरै अन्तर्वार्ताहरू पनि आइसकेको छ र केही कुराहरू यहाँहरूले पनि थाहा पाइसक्नु भएको छ। र हेर्दा हामीलाई अचम्म लाग्न सक्छ, मलाई पनि सुरुमा हेर्दाखेरि चाहिँ अचम्म लागेको थियो होइन, एउटा बुढा र एउटा बुढी, जो चाहिँ बुढी चाहिँ एकदमै मोटो हुनुहुन्छ कि उहाँ चाहिँ, तर श्रीमान चाहिँ एकदमै पातलो हुनुहुन्छ होइन। हिसाबमा कुरा गर्ने हो भने उहाँले चाहिँ खासै अहिले चाहिँ केही काम गर्न सक्नुहुन्न, तर पहिला चाहिँ अलिअलि केही काम गर्नुहुन्थ्यो अरे होइन। वास्तविक कुरा चाहिँ उहाँबाट जान्ने कोसिस गर्नेछौँ। आउनुहोस्, दुवैजनालाई स्वागत गरौँ। राम्रो जोडी छ, उहाँ चाहिँ एकदमै हँसिलो हुनुहुन्छ, राम्रो छ र केही रमाइलो कुराहरू पनि गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्ते दाई, हजुरलाई पनि स्वागत छ।
नमस्कार।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
एकदम अहिले त ठिकै छु, सन्चै भन्नुपर्छ।
हजुर। थोरै मान्छेलाई जान्न मन लागेको कुरा होइन, पहिलेदेखि नै उहाँ यस्तै हुनुहुन्थ्यो कि पछि गएर यस्तो हुनुभएको?
उहाँ चाहिँ पहिला मैले फर्स्ट देख्दाखेरि उसलाई यति मोटो चाहिँ थिएन, पछि बिहे गरेपछि अहिले मोटाएको हो।
हजुर
ऊ पहिला पहिला 80 केजीको लगभग 75-80 केजी थियो, अहिले अब ऊ 140 केजीकै भइसकेको छ।
हजुर
उसको अब लकडाउनले खुट्टामा भाँचेर अब खाँदै सुत्दै बसेर पनि होला सायद।
हजुर। ओके, भाउजूलाई अलिकति कुरा सोधौँ न है। यहाँ चाहिँ मोटाउँदै जानुभयो लकडाउनको कारणले गर्दा होइन, पहिला यस्तो हुनुहुन्थेन?
थिएन पहिला, बिहे गरेपछि मोटाएको।
के बिहे कति भयो बिहे भएको यहाँहरूको?
2 इयर्स भयो।
2 इयर्स भयो।
हजुर,
2 इयर्स यहाँभन्दा 2 वर्ष पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
त्यही 80-85 को बिचमा थिएँ।
80-85 को बिचमा हुनुहुन्थ्यो। त्यति बेला काम गर्न सजिलो त्यसो?
हजुर, सबै गर्थेँ त्यति बेला। अहिले चाहिँ यो खुट्टा भाँचेर केही गर्न सक्दिनँ।
हजुर, ए हो र।
हजुर,
सो उहाँले चाहिँ पहिला के के काम गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ हजुर उठाउनदेखि लिएर हरेक चिज हजुर गरिराख्नु भएको छ, जो हामीले अघि देख्यौँ है। कतिको हुन्छ नि सोचिएको थिएन होला यस्तो हुन्छ होला भनेर होइन, कहिलेकाहीँ नसोचेको कुराहरू घटनाहरू घटिदिन्छ जीवनमा। अनि कस्तो हुन्छ त अब उहाँलाई चाहिँ स्याहार सुसार गर्दाखेरि कतिको अप्ठ्यारो के हुन्छ दाइ?
अप्ठ्यारो त धेरै अप्ठ्यारो छ। अब मैले सबै ऊ अब बुढीले अब उसको हात भाँचेको भए बरु यस्तो हुन्थेन होला सायद।
हजुर
अब खुट्टा नै भाँचेपछि ऊ अब उसले गर्ने कामहरू सबै अहिले भन्दाखेरि चाहिँ घरको बुढी चाहिँ म भइरहेको छु।
हजुर
मैले लुगा धुने, बढार कुढार पुसपासदेखि लिएर उसलाई नुहाइदिने, उसको अब टोइलेट पिसाब भएपछि सबै हेर्नुपर्छ मैले। अब बेला बेलामा उसको अब अहिले पनि अब उसको मैले के भन्छ ड्रेसिङ चाहिँ आफै गरिरहेको छु रुममै।
हजुर हजुर
त्यही हो, आफ्नो आर्थिक अवस्था कम भएको कारणले ड्रेसिङ गर्नु पनि अब हस्पिटलतिर लानु सकेको छैन।
हजुर।
प्लस अब के भन्छ अब उसको अपरेसन बाँकी नै छ एउटा, उसको अहिले हड्डीको मात्रै अपरेसन भयो अनि लिगामेन्टको अपरेसन गर्नु बाँकी छ। डाक्टरले अब त्यो पनि अपरेसन बिस्तारै गर्नुपर्छ भन्नुभएको छ। अब त्यही हो।
यो कुनै रोग हो?
यो रोग होइन, यो चाहिँ लडेर भाँचेको खुट्टा उसको।
ए लडेर।
हजुर, उसको मोटोपन चाहिँ मोटोपन सानोदेखि हो।
हजुर,
अब 4.5 केजीको जन्मिँदै थियो भनेपछि चाहिँ अब बुझ्नु न त्यही हिसाबले।
जन्मिँदै 4.5 केजीको हुनुहुन्थ्यो उहाँ।
हजुर,
ओके, पछि गएर चाहिँ अझ झन् धेरै मोटाउन जानुभयो।
झन् धेरै भएको मसँग आएर अब धेरै माया पाएर पनि हो कि खै के हो अब होइन, तर ऊ चाहिँ अहिले चाहिँ धेरै मोटाएको छ।
हजुर, खुट्टा चाहिँ के भएको भन्नुभयो?
खुट्टा चाहिँ ऊ त्यहाँ हेर्नुहोस् न, यसरी भाँचेको खुट्टा।
ए, कसरी भाँचियो यो खुट्टा दाइ?
यो खुट्टा चाहिँ तपाईँको हामी स्कुलभित्र हामी बुढाबुढी काम गर्थ्यौँ त्यतिखेर अब लकडाउनको बेलामा अब काम नभएर अब ब्याडमिन्टन खेल्नु गएको थियो ऊ,
हजुर
यहाँ
हजुर।
त्यतिखेर चाहिँ लडेर भाँचेको।
अपरेसन भएको।
ए हो र, कति भयो यो यस्तो भएको भाँचिएको?
यो भाँचेको तपाईँको वैशाखमा हो, वैशाख 11 कि 12 गते त्यस्तै भाँचेको।
हजुर।
अनि त्यो अब अपरेसन सपरेसन चाहिँ अब भनौँ न अब त्यस्तो अवस्थामा मलाई धेरै दुःख परेको थियो। अनि यतापट्टि त राम्रै छ, यस्तै थियो पहिला खुट्टा चाहिँ।
ए, यता चाहिँ
अब उसको खुट्टा सुट्टा ठुलो भए पनि ऊ नाच्छ, सबै कुरा गर्थ्यो उसलाई।
हजुर
अब मलाई रमाइलो थियो, हामी बुढाबुढी खुसी थियौँ। अब लकडाउनले गर्दा उसको खुट्टा भाँचेर हामीले अब दुखी दुखी भन्दा पनि के दुःख पायौँ।
हजुर
अब यस्तो दुःख पाएँ कि मैले अब लाइफमा नपाउने दुःख मैले त्यतिखेर पाएँ।
हजुर
अहिले सम्झिँदाखेरि अब त्यो दिनहरू सम्झिँदा मलाई रुनु मनपर्छ है। अब मलाई त्यस्तै थियो, अब सबैलाई मेरो दुःख कहाँ पोखौँ कहाँ पोखौँ, मेरो दुःख कसलाई सुनाऊँ कसलाई सुनाऊँ, कसले सुन्देला मेरो कुरा भनेर त्यस्तो सोचाइ थियो।
हजुर हजुर
अब यसरी मिडियाले आएर यसरी हामीलाई अब सोधखोज गरेर यसरी हामी भाइरल हुन्छौँ भनेर चाहिँ मैले एक मनले पनि चिताएको चाहिँ थिइनँ।
हजुर। जस्तो थोरै त्यो कुरालाई जोइन गरौँ न दाइ है। यहाँले भन्नुभयो त्यो कुरा सम्झिँदाखेरि अलिकति नराम्रो लाग्छ भनेर होइन, के थियो त त्यति बेला चाहिँ त्यस्तो जुन अहिले सम्झिँदा पनि हजुरलाई चाहिँ रुन मन लाग्छ, त्यस्तो के चाहिँ घटना थियो?
हजुर हजुर। अब रुनु मन लाग्छ भन्दा त्यस्तो घटना उसको खुट्टा भाँचेको बेलामा अब मसँग पैसा पनि थिएन त्यतिखेर, लकडाउन, अब लकडाउनमा उयो त्यसरी उयो भइरहेको थियो।
हजुर
अनि लकडाउनको बेलामा अब पैसा नभएको अवस्थामा आफ्नो दाइहरूले पनि मलाई त्यति सपोर्ट नगरेको, त्यही आफ्नो मान्छेले पनि सपोर्ट नगर्दा चाहिँ मलाई त्यसमै दुःखी छु म। त्यही कारणले मेरो दाइहरूले पनि सायद हेर्नुहुन्छ होला है, दाइहरूलाई पनि म त्यही भन्छु।
हजुर।
अब मैले मनमा लागेको कुराहरू चाहिँ भनेँ, मनमा लागेको।
यहाँको परिवारले चाहिँ सपोर्ट गर्नु भएन त्यति बेला चाहिँ?
हजुर, उहाँको पनि मेरो पनि दुईपट्टिबाट सपोर्ट चाहिँ छैन।
छैन।
हामी दुईजना जे होस्, मेरो अब दाइहरूले भन्थ्यो, दाइले अब छोडिदे यताउति मोटो मान्छे पछि दुःख पाउँछस् त्यो यस्तो यस्तो भन्थ्यो। तर म चाहिँ मैले चाहिँ अब सिधा मैले पाल्ने हो बुढी, मै हो अब उसको जे छु उसको मै छु, मेरो जे छ ऊ नै छ भनेर म चाहिँ त्यही भन्छु अब दाइहरूलाई।
हजुर
र हामी अहिले एकदमै खुसी छौँ। तपाईँहरूले यसरी इन्टरभ्यू लिनु आउनुहुँदा, यसरी हिमेश दाईले गर्दा पनि हामी एकदम चर्चित पनि भयौँ। एकै रातमा यस्तो अब यसरी मलाई त सपना हो कि विपना जस्तो लाग्छ है, त्यस्तो भइरहेछ।
अनि यहाँहरूको चाहिँ परिवारसँग सम्पर्क छ कि छैन?
परिवारसँग भन्दा पनि उसको अब त्यस्तो मेरो त छँदै छैन अहिले है, उसको पनि अब छैनै भन्नु पर्ला।
हजुर। हजुरको माइती कता?
ए हुन्छ।
माइती कता हजुरको?
सिन्धुली।
सिन्धुली।
हजुर।
घरमा चाहिँ अब कुराकानी हुन्छ कि हुँदैन? हजुर त छोरी हुनुहुन्छ होइन, कुरा गर्न त मन लाग्छ होला है?
ममसँग चाहिँ हुन्छ, दादाहरूसँग हुँदैन, हजुरबा हजुर मम्मीहरूसँग हुँदैन।
अरू कसैसँग हुँदैन, मम्मीसँग चाहिँ हुन्छ। के भन्नुहुन्छ त उहाँले?
उहाँले त अब बोलाउनु चाहिँ भएको छैन घरमा दादाले गर्दाखेरि, अनि अब धेरै बोलाउनु भएको छैन।
हजुर।
अब दादाले पनि अब स्वीकार्नु भएको छैन हामी दुईजनालाई होइन।
2 वर्ष हुँदा पनि अझै स्वीकार्नु भएको छैन।
हजुर। अब उहाँ चाहिँ यस्तो क्या ट्यापे भनिदिनु भएको थियो आन्टीहरूले, अनि अब चाहिँ ट्यापे अब बाहिरतिर डुल्ने, साथीहरूसँग डुल्ने, यस्तोसँग जिन्दगी जाँदैन, हेर तँ यस्तो मोटी छेस् भोलि तँलाई छोडिदेला भनेर कारणले चाहिँ उहाँहरूले अहिलेसम्म स्वीकार्नु भएको छैन।
ए, अनि यहाँले चाहिँ सम्झाउने कोसिस गर्नुभयो कि भएन?
सम्झाएको छु। अब उहाँहरूले बोलाए पनि जुन दुःख परेको बेलामा त साथ दिनु भएन होइन, अब अहिले बोलाएर पनि म जाँदिनँ होला सायद।
त्यो यस्तो बेलामा त हेर्नु भएन।
हजुर।
अब अहिले त
यस्तो अवस्थामा दुःख पर्दाखेरि त साथ दिनु भएन भने अब अहिले त होइन, झन् हजुरहरूको सहयोगले म केही बनेँ भने हामी दुवैजना खुसी छौँ।
अब थोरै यहाँहरूको भेट कहिले भएको थियो, कसरी भयो?
हाम्रो भेट चाहिँ चाबेलमा भएको हो।
हजुर।
त्यही म काम गर्ने ठाउँमै ऊ पनि काम गर्नु आएको थियो, त्यतिखेर नै लभ परेर बिहे भएको।
हजुर।
जे होस् मैले अब मलाई त्यस्तै अब म पनि एक्लै थिएँ, काम गर्थेँ भले होइन, अब एक्लै थिएँ, कसैले अब ट्यापे स्यापे के के भन्थ्यो मलाई है।
हजुर।
अनि त्यस्तो चाहिँ तर म मनबाट चाहिँ मेरो चाहिँ अब के थियो भने अब मलाई पनि एउटा साथ दिने मान्छे पाए म पनि सुध्रिन्थेँ होला सोचेर मेरो चाहिँ त्यस्तो सोच थियो।
हजुर।
अनि मैले उहाँलाई चाहिँ आफ्नो जीवनसाथी रोजेको।
हजुर। जो छोरा मान्छेहरूलाई चाहिँ अलिकति पातलै केटीहरू मनपर्छ अरे भन्ने हामीले सुनेका छौँ होइन दाइ? सो उहाँ चाहिँ पहिलेदेखि नै अलिकति मोटी हुनुहुन्थ्यो नै। यहाँलाई चाहिँ के कुरा राम्रो लाग्यो उहाँको, जुन चाहिँ उहाँसँग नै बिहे गरौँ गरौँ जस्तो लाग्यो?
मलाई चाहिँ कस्तो लाग्यो भने अब गर्लफ्रेन्ड त मेरो पनि धेरै थियो होइन, अब त्यस्तो उसको चाहिँ मलाई चाहिँ गर्लफ्रेन्ड भए पनि अब मैले चाहिँ मलाई जीवन बिताउने साथी चाहिँ कस्तो चाहिएको थियो भने शान्त सुशील होस्, जसले मेरो कुरा बुझोस्, मेरो व्यथाहरू बुझोस् भनेर चाहिँ अब मैले त्यही सोच्थेँ।
ए हजुर।
अनि उसलाई देखेपछि मैले एउटा फिल गरेँ कि ऊ चाहिँ हो मेरो लागि पर्फेक्ट जोडी चाहिँ, उसलाई उसँगै म खुसी राख्छु, बरु उसलाई म पालेर राख्नु सक्छु होइन, त्यो हिसाबले भनेर चाहिँ सोचेर मैले बिहे गरेको थिएँ उसलाई मन पराएर।
हजुर। ए, यहाँलाई चाहिँ के मन पर्यो? अब सुरुमा चाहिँ अलिकति किन ट्यापे भनेको होला हजुरलाई, यो जान्न चाहन्छु म पहिला।
ए धेर जस्तो म अब केटाहरू साथीभाइसँग हिँड्ने, अब त्यतिखेर म अब एक्लै थिएँ।
हजुर।
अब म कोही बेला यस्तो अवस्थामा आएछ कि म केटाहरूको रुमतिरै साथीहरूको रुमतिरै सुत्थेँ।
हजुर।
अनि अब मेरो यस्तो अवस्था आएको छ कि एक दिन त म बाटोमा पनि सुत्नु परेछ, त्यस्तो अवस्थामा आयो मेरो।
ए,
अनि त्यो दिनहरू सम्झिँदा अब मलाई अब के किनभने अब होटेलमा काम त छ तर बस्ने ठाउँ छैन होटेलमा।
बाटोमा चाहिँ किन सुत्नु पर्यो त्यस्तो? हजुर।
अनि प्लस अब मैले बाहिर रुमहरू पनि लिएको थिइनँ है, अब त्यस्तो अवस्था थियो मेरो अब।
हजुर।
अनि त्यतिखेर अब त्यही भनौँ न बाहिर अब रोडमा बेलुका दिनभरि काम गऱ्यो, बेलुका अब त्यही चाबेलको त्यहाँनिर यसो त्यतैतिर सुत्थेँ म।
हजुर।
एक दुई दिन त्यसरी नै बिताएँ मैले।
रोडमा सुत्दाका अनुभवहरू कस्तो रह्यो यहाँको, थोरै केही सुनौँ न।
मलाई एकदम त्यो दिनहरू सम्झिँदा धेरै दुःख लाग्छ। अब रोडमा सुत्दा अब जाडोमा कस्तो काम्दै अब निन्द्रा आधी निन्द्रा लाग्यो फेरि एकछिनमा निन्द्रा खोल्ने त्यस्तो पनि हुन्छ।
हजुर।
रोडमा सुत्दाखेरि अब त्यही हो, मलाई धेरै दुःख लाग्छ। मलाई के लाग्छ भने मेरो आफ्नै अब यस्तो मान्छेहरू छ, धनी धनी मान्छेहरू हुन्छ, तर पनि मैले अब कहिले पनि उनीहरूलाई चाहिँ भनिनँ यस्तो कुराहरू।
भनेपछि बाटोमै रात बिताउनु पनि परेको अवस्था छ।
रात अवस्था पऱ्यो मेरो, हजुर, बाटोमै रात पनि बिताएँ मैले।
ल, बाटोमा चाहिँ रात बिताउनु पर्दा कस्तो हुन्छ होला त्यो त रात बिताएकोलाई थाहा होला होइन।
हो, त्यो त अनुभव भएँ मैले। हजुर
यस्तो हुन्छ नि, राम्रोसँग सुत्न पाइँदैन होइन।
हजुर।
प्रहरीहरूले कतिको तनाव, अब बाटोमा हुन्छ नि छडुवा कुकुरहरू, उनीहरूले कतिको तनाव गर्थे यहाँलाई चाहिँ?
अब म तनाव त मलाई त त्यस्तो त कसैले दिएको छैन।
हजुर।
अब त्यही हो, मच्छर सच्छर आउने राति, त्यो मच्छरले टोक्ने, राम्ररी सुत्नु नपाउने।
हजुर।
अनि त्यही हो, अब 15 रुपियाँ बस भाडा भयो भने त्यो मैले चाहिँ अब कोही बेला के गर्थेँ भने बेलुका बिहानै 3-4 बजीतिरै बसमा चढ्यो अनि त्यहीँ सुतेर बस जहाँसम्म घुमेको घुमेको गर्छ, म चाहिँ बसभित्रै सुतिरहन्थेँ।
ए
अनि रोकेपछि उत्रेर अनि त्यो आफ्नो निन्द्रा पुगाउँथेँ त्यसरी म, अनि त्यसरी पुऱ्याउँथेँ निन्द्रा।
अहिले त खुसी हुनुहुन्छ नि?
अहिले म खुसी त अब मैले मेरो बुढी ल्याएकोदेखि म एकदम धेरै खुसी छु पहिला पनि, र अहिले त अब तपाईँहरूले यसरी चर्चित बनाइदिनु भएर अब मान्छेहरूले मन पराइदिनु भयो हाम्रो कथा, हाम्रो यो व्यथाहरू सुनेर होइन, त्यसमा पनि म धेरै धेरै खुसी छु। मलाई सहयोग गर्नेहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा।
जस्तो कि अब दाइलाई चाहिँ ट्यापे भन्ने गर्दा रहेछन् होइन मान्छेले चाहिँ। सुरुमा चाहिँ हजुरलाई भेट्दाखेरि कस्तो लाग्थ्यो उहाँ?
उहाँ एकदम राम्रो होइन, अब अलिक कमेडी टाइपको होइन, जे होस् म अरूको व्यथाहरू बुझ्ने होइन, अब विश्वासै हो सबैभन्दा ठुलो कुरा होइन।
हजुर।
उहाँले चाहिँ धेरै विश्वासहरू दिलाएर अहिले यहाँसम्म छौँ हामी।
के चिज चाहिँ उहाँको राम्रो लाग्छ तपाईँलाई?
उहाँको कमेडी गर्ने बानी अनि हँसाइराख्नुहुन्छ हरेक कुरा चिजहरूमा, त्यही राम्रो लाग्छ।
निराश चाहिँ हुन दिनु भएको छैन होला है यहाँलाई चाहिँ?
छैन, त्यस्तो कमी चाहिँ बनाउनु भएको छैन, हाँसी खुसी नै छौँ अहिलेसम्म चाहिँ।
यो सेवा चाहिँ कति वर्ष या कति दिन कति महिनादेखि गर्दै हुनुहुन्छ यहाँले?
कुन यो उसको खुट्टा भाँचिएकोदेखि चाहिँ मैले उसलाई त्यस्तो भयो 9 महिना जति भइसक्यो
हजुर, उहाँको लागि 9 महिनादेखि चाहिँ यसरी सेवा गर्नु।
यसरी सेवा गरिरहेको छु। मैले सबै कुरा घरको काम मैले गर्नुपर्छ, अब बुढीलाई नुहाइदिने, उसको अब ड्रेसिङ गरिदिने, प्लस उसको नङसङ काटिदिने यताउतिदेखि लिएर अब घर पुस्ने, बढार कुरार, भात पकाउने खुवाउने, प्लस अब यो सानो होटल देख्नुभयो होला, योहरू सबै मेरो सेकेन्ड ह्यान्ड सामान किनेर जोडेको मैले। अनि त्यही हो, अब होटल पनि चल्नु त्यो चाहिँ मैले गरिखाने एउटा बाटो खोजेँ, किनभने म बाहिर काम गर्नु सक्दिनँ, किनभने अब मेरो बुढीलाई छोडेर बाहिर ऊ एक्लै हुन्छ, उसले पकाएर खानु पनि सक्दैन, उठेर हिँड्नु सक्दैन।
हजुर।
त्यही भएर मैले चाहिँ अब मलाई अब त्यतिखेर त अब हामीलाई कसले चिन्थ्यो र है, अनि त्यही भएर अब मैले चाहिँ आफ्नै जग्गा गिर्बी राखेर भए पनि 2 लाख रुपियाँ ऋण लिएर अनि त्यसपछि हामीले यो पसल, सानो पसल राखेको। अब त्यसमा यस्तो भइसकेको थियो कि हाम्रो यो लकडाउनले चाहिँ एकदमै दुःख चाहिँ दिएको थियो मलाई। अनि प्लस अब त्यतिखेर अब हामीसँग यति भयो, मेरो बुढीलाई त अब कसरी मैले भोकै राख्ने, कसरी नखुवाउने, अब कहाँबाट हुन्छ, मैले एक छाक आफू नखाएर पनि मैले बुढीलाई चाहिँ खुवाएको छु, त्यस्तो अवस्था पनि आएको छ मेरो लाइफमा।
ए भनेपछि सो अब हाम्रै आफ्नै ज्यान पाल्नुको लागि त कति गाह्रो भइरहेको हुन्छ होइन दाइ?
हजुर
अब हजुरसँगै उहाँको लागि चाहिँ अब हुन्छ नि, हजुरलाई जे गर्नुहुन्छ उहाँलाई पनि त्यही गर्नुपर्छ है। जीवनसाथी भनेको त सुख दुःखमा मिलेर अगाडि बढौँला भन्ने हुन्छ।
हजुर,
कहिलेकाहीँ आफूलाई हुन्छ नि अलिकति नराम्रो, ऊ पनि आफू जस्तै भइदिए भए हुन्थ्यो, त्यस्तो आउँछ कि आउँदैन दिमागमा सोच?
त्यस्तो सोच त आउँदैन। म चाहिँ पहिलादेखि म के हो भने मलाई न जातपात मान्छेको मोटो लुतो, अब म पुड्के भयो कसैले मलाई पुड्के भन्छ, कसैले मलाई अब के के भन्छ होइन। मलाई अब मभन्दा सानो मान्छेले पनि, मभन्दा सानो उमेरकोले पनि मलाई त्यसरी अब जिस्काएर उयो गर्दा म तिनीहरूलाई पनि केही भन्दिनँ, किनभने मान्छेको मुख छ बोल्ने, अब बोल्छ, हाँस्ने हाँस्छ होइन। अब कसले के भन्यो मलाई, त्यो कसले के भन्छ, कसले यस्तो भन्यो भनेर अब रिसाउने, मेरो बुढीलाई अब भन्नु त अब सबले धेरैले भन्छ, अब पहिला पहिला होइन मोटो भयो बुढी यस्तो उस्तो यताउति। अब मैले भने अब मोटै भए पनि मान्छे हो होइन, दुब्लै भए पनि मान्छे हो। अब बुढी एकचोटि बिहे गरेपछि मान्छेको जीवनसाथी अब त्यही हुन्छ भनेर चाहिँ मेरो चाहिँ त्यस्तो सोचाइ छ। र म चाहिँ त्यो उयो अरूले भनेको जस्तो त्यस्तोहरू म केही मान्दैन त्यस्तो।
ए यहाँले चाहिँ गीत पनि गाउनुहुन्छ होइन?
हजुर, म गीत पनि गाउँछु, डान्स पनि गर्छु, सबै गर्छु, प्लस त्यस्तै अब सायरीहरू भन्छु, त्यस्तो सायरीहरू पनि।
सबै गर्नुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ? के सुन्ने भाउजूबाट भनौँ न त, के सुन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त?
सायरी नै सुनौँ न।
उहाँले चाहिँ हजुरको मुखबाट एउटा सायरी सुन्न चाहनुहुन्छ।
ल, चङ्गा उडेर गए पनि, चङ्गा उडेर गए पनि धागो मेरो हातमै छ, पातली तिमीले मलाई छोडेर गए पनि तिम्रो मेरो माया तिम्रो साथमै हुनेछ।
पातली चाहिँ किन भन्नुभयो त?
ऊ सबै ऊ मान्छे मोटो भए पनि मैले चाहिँ अब मायाले राखिदिएको नाम हो पातली चाहिँ,
ए ओ, मायाले चाहिँ उहाँलाई चाहिँ तपाईँ पातली भन्नुहुन्छ।
पातली। हजुर,
अनि तपाईँले के भन्नुहुन्छ?
म त केही पनि भन्दिनँ त्यस्तो, नै त्यस्तो बोलाउने नामै छैन।
केही त भन्नुहुन्छ होला हौ, नामले नै बोलाउनुहुन्छ
हजुर।
हो र?
हो,
गीत पनि गाउनुहुन्छ है यहाँले?
गीत गाउँछु हजुर म गीत पनि।
गीत पनि सुनौ।
म अहिले अब गीत चाहिँ सुन्नु भन्यो, गीत चाहिँ कुन चाहिँ गीत गाइदिउँ? अब मैले एउटा हिन्दी र नेपाली मैले आफैले मिक्स, हजुर हजुर त्यही सुनाइदिन्छु।
जुन गीत गाइदिनुहुन्छ? मिक्स गर्नेवाला है, मैले सुनेको थिएँ। हजुर त्यही सुनाउँ न एउटा।
परेलीमा लुकाइराख न, अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, त्यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, त्यो त तिम्रै सहारा हो। इन आँखों में मुझको बसा ले, इन बाहों में मुझको छुपा, परेलीमा लुकाइराख न, अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, त्यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, त्यो त तिम्रै सहारा हो। इन आँखों में मुझको बसा ले, इन बाहों में मुझको छुपा, इन आँखों में मुझको बसा ले, इन बाहों में।
हुन्छ भन्नुभएको थियो होइन, के चाहिँ भनेर हँसाउनुहुन्छ अनि उहाँले चाहिँ के भन्दा यहाँलाई हाँसो लाग्छ?
मलाई उहाँले पातली भन्दा हाँस्नु लाग्छ।
पातली भन्दा चाहिँ हाँसो लाग्छ।
हजुर,
ए अनि अरू के के कुराले हँसाउनुहुन्छ नि उहाँ?
हरेक कुराले हँसाउनुहुन्छ, गफ अब कमेडी गर्नुहुन्छ क्या, गफ गफमै, त्यही नै हो।
हजुर, के कुराले हँसाउनुहुन्छ दाइ?
म अब त्यही हो, गफ गफमा अब बोल्दा बोल्दा म फ्याट्टै यस्तो अब त्यो कतिवटा शब्दहरू त्यस्तो शब्दहरूले हाँस उठ्दो रहेछ उसलाई चाहिँ।
यहाँनिर अब केही कुरा गर्नुहोस् न त, दुईजना कसरी कुरा गर्नुहुन्छ बुढा र बुढी?
हामी बुढाबुढी कसरी कुरा गर्ने अब त्यो त मैले पनि उयो भएको छैन अब त्यस्तो।
हजुर, के भन्नुहुन्छ अब हुन्छ नि, के भइरहेछ कसो भइरहेछ भनेर सोद्धाखेरि नर्मली कसरी कुरा हुन्छ घरमा?
नर्मली घरमा भन्छ अब नानी के गर्दैछ, कस्तो के खाने, कस्तो खाने, म त्यही सोधेरै उयो गर्छु उसलाई।
हजुर
जे होस् उसलाई म धेरै माया गर्छु पहिलादेखि नै, त्यही भएर म उसको इच्छा चाहिँ हरेक इच्छा मैले नसके पनि पुऱ्याउनु चाहिँ चाहन्छु क्या, त्यति चाहिँ मेरो उयो छ।
हजुर, भाउजूलाई सोधौँ न है, यो ज्यान भइरहँदाखेरि यस्तो ज्यान होइन कतिको हुन्छ नि गाह्रो आफूलाई, कि भित्रबाटको गाह्रो कतिको हुन्छ
त्यस्तो गाह्रो चाहिँ भएन अहिले, यो खुट्टा भाँचिकन चाहिँ गाह्रो भएको छ, नत्र त हलुकै लाग्छ मलाई जी। हजुर,
बस्न यताउता गर्न? मान्छेहरूलाई चाहिँ अलिकति थोरै ज्यान बढ्दाखेरि पनि हुन्न, ओहो यस्तो भयो, यो काम गर्न गाह्रो भयो, उठ्न जाँगर छैन भन्नेहरू कुराहरू सुनिरहेको हुन्छु कि म चाहिँ। त्यही भएर हजुरको त झन् यति अब हुन्छ नि कति केजी रे, 140 केजीको हुनुहुन्छ यहाँ चाहिँ होइन, त्यही भएर चाहिँ हजुरलाई कस्तो हुन्छ, कतिको गाह्रो हुँदो रहेछ भनेर सोध्न खोजेको कि।
140।
त्यही बस्न चाहिँ गाह्रो हुन्छ, चकटी मारेर बस्न चाहिँ, अरू त त्यस्तो केही हुँदैन, नर्मलै लाग्छ।
सुत्दाखेरि हुन्छ नि अलिकति यता फर्किँदा उता फर्किँदा के हुन्छ?
नै त्यस्तो केही हुँदैन, सजिलै लाग्छ।
सजिलैसँग सुत्नुहुन्छ?
हजुर।
खानाको पनि कुरा गरौँ न है, खानाको अलिकति कुरा गरौँ होइन। घरमा कति खाना, दुईजना मान्छे मात्रैमा हो?
हजुर, हामी दुईजना मात्रै।
कति पाक्छ घरमा खाना?
घरमा खाना एक कुकर पाक्छ, त्यसमा उसलाई चाहिँ उसले धेर खान्छ अनि म पनि खान्छु त्यहीँबाट।
एक कुकर भन्नाले कति कति लिटरको छ?
लगभग 2 लिटरको कुकरको एक कुकर भात चाहिँ मेरो बुढीले खान्छ।
ए हो, ए भनेपछि त्यति खानुहुन्छ।
हजुर,
अनि दिउँसो पनि खाइराख्नुहुन्छ होला है?
दिउँसो कचर पचर खाइबस्छ। अब उसले अब घरि चिप्स खानु मन पऱ्यो भन्छ, घरि के खानु मन पऱ्यो भन्छ, ल्याइदिनै पऱ्यो अब है, पाल्छु भनेर आफूले आँटेर ल्याएपछि त अब उसलाई त उसले चाहेको कुरा चाहिँ म सबै पुऱ्याइदिन्छु भन्ने मेरो सक्दो पुऱ्याउने कोसिस चाहिँ मेरो, म त्यस्तै गर्छु।
सक्दो पुऱ्याउने कोसिस गर्नुहुन्छ। भनेपछि यहाँ चाहिँ एक कुकर खाना खानुहुन्छ। तरकारीमा
तरकारीमा उसको फेभरेट त त्यही मासु।
मासु धेरै खानुहुन्छ उहाँले डेली?
हजुर, मासु। हजुर, बरु मलाई बरु त्यस्तो मासुहरूमा इन्ट्रेस्ट छैन, तर उसलाई चाहिँ एकदम मासु उसको प्यारो।
हजुर,
अहिले अब लकडाउनमा पनि मैले अब उसलाई होइन उसको मनपर्ने मासु अब दसैँमा खुवाउनु नसकेर पनि मलाई अलिकति अब माया छ मेरो बुढीप्रति, तर उसले पनि मलाई धेरै बुझ्छ। मैले जसरी पनि खुवाए पनि उसले मलाई धेरै माया गरेर राखेको छ, मैले उसलाई पनि धेरै माया गरेको छु।
दसैँमा चाहिँ मासु खान सकिएन भन्नुभयो, के पैसाको कारणले?
हजुर, पैसाको कारणले, हजुर पैसाको कारणले अब रासिन पानी त ल जसरी यताउतिबाट बाँकी मागेर ल्यायो, अब मासु पनि कसरी कसले दिन्छ बाँकी होइन।
के? हजुर,
दसैँमा त्यही हो, अरूको घरमा मासु पाक्दा पनि हामी चाहिँ अब त्यसरी मासु सासु अब त्यस्तो उयो भयो।
के बनाएर खानुभयो तपाईँले त्यो दिन?
अब त्यतिखेर मेरो अब त्यही दाल भात खायो, यतिसम्म कि अब मैले पानी हालेर पनि भात खानु परेको छ। त्यस्तो तरकारी किन्नु पनि मेरो त्यस्तोसम्म पुगेछ। मैले भातमा, बासी भातमा चिसो पानी हालेर खुर्सानी नुन हालेर पनि खाएको छु। त्यस्तो पनि हजुर, त्यसरी गुजारा पनि भयो हाम्रो। त्यही सम्झिँदा अहिले दुःख लाग्छ है। मेरो दुःख लाग्ने दिन भनेको अब त्यस्तो मैले दुःख चाहिँ अब धेरै पायो सानोदेखि, तर मलाई एकदमै दुःख लाग्ने दिन भनेको मेरो त्यही दिनहरू हो, यो लकडाउनकै बेला।
अहिले चाहिँ धेरैजनाले माया पनि गरिराख्नु भएको छ र यहाँहरूले माया पनि पाइराख्नु भएको छ होइन, कति ठाउँबाट सहयोग पनि आइरहेछ र धेरैजनाले सहयोग पनि गर्नुभएको छ। र अझै पनि हामी भन्छौँ, यदि यहाँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज, र उहाँले चाहिँ सहयोग गर्न जरुरी छ जस्तो लाग्छ। यहाँले चाहिँ यहाँको कुराहरू सुनिसक्नुभयो होइन, दसैँ जस्तो उसमा पनि चाडपर्वमा पनि अहिले मिठो खान सकिएन भनौँ न होइन, अब भातमा पनि पानी हालेर, चिसो पानी हालेर खानुपर्ने अवस्था भनेपछि कतिसम्मको आर्थिक स्थिति कमजोर रहेछ त यहाँबाट पनि हामीले बुझ्न सक्छौँ।
सकिएन हजुर।
सो त्यही भएर चाहिँ हामीले अलिअलि गरेर केही पैसाहरू जम्मा गरेर भए पनि प्लिज म चाहिँ रिक्वेस्ट गर्छु यहाँहरूलाई, हामी चाहिँ अलिकति भए पनि होइन सहयोग चाहिँ गरौँ भन्ने चाहिँ मेरो चाहना हो। र अलिक अब यहाँहरूबाट पनि सोधौँ न, के चाहनुहुन्छ त अब यहाँहरू होइन सहयोग?
अब म चाहिँ सहयोगमा के चाहन्छु भने मलाई अब यस्तो आर्थिक अवस्था भनेर त पैसा नै दिनुपर्छ यताउति होइन।
हजुर
मैले चाहेको चाहिँ अहिले जे होस् म आफै कमाउनु त यो कमाइरहेको छु अलिअलि भए पनि है।
हजुर,
तपाईँले मेरो खाता त्यहीँ हेर्नु सक्नुहुन्छ, त्यसमा ब्यालेन्स पनि कति पनि छैन जस्तो छ। त्यही अब म चाहन्छु कि अरू हेरिदिनु महानुभावहरूले मलाई हामीलाई मन पराएर यसरी हेरिदिनु भएकोहरूलाई चाहिँ म यति भन्छु, मेरो बुढीको एउटा अपरेसन छ, त्यसको लागि अब लगभग 1.5 लाखदेखि 2 लाखसम्म खर्च आउँछ डक्टरले भन्नुभएको छ। त्यति मेरो अपरेसन, बुढीको अपरेसन भएर मेरो बुढी चाहिँ म छिटै उभिएर हिँडेको देख्नु चाहन्छु। मेरो मनमा त्यति मात्रै हो, अरू त मेरो मनमा केही छैन। मेरो दर्शकहरूलाई मन पराउनेहरूलाई पनि म त्यति भन्छु, मेरो बुढीको अपरेसन चाहिँ भयो भने त्यसपछि मलाई अब त्यो म आफै कमाइहाल्छु, ठाउँमा त अब छँदैछ, कमाएर खुवाइहाल्छु जसले पनि। तर मेरो चाहिँ चाहना त्यति हो, म चाँडै मेरो बुढी उभिएर पहिला जस्तो उभिएको देख्न चाहन्छु म,
चाँडै सन्चो भयो। ओके,
त्यति नै हो। म अलिक मनको कमुलो छु, मेरो आँसु आइहाल्छ फेरि छिट्टो, अब यस्तै हजुर, त्यही भएर हजुर त्यही हो।
होइन यो आफूलाई परेको कुरा हो, त्यही भएर पनि आँखाबाट आँसु आउनु स्वाभाविक पनि हो होइन, तपाईँलाई पिर परेको छ।
अरू दर्शक महानुभावहरूलाई चाहिँ म त्यही भन्छु, हाम्रो अब त्यस्तो माया लगेर त्यस्तो मन परेर जो मन पऱ्यो भने त्यति हो। मेरो बुढीको खुट्टाको लागि सहयोग मात्रै गरिदिए मलाई पुग्छ।
आशा गर्छौँ हामीलाई सहयोग आउला भनेर होइन। र यहाँको बुढी जसरी अघि हजुरले भन्नुभयो पहिला जस्तो हुनुहुन्थ्यो, जसरी हिँड्नुहुन्थ्यो त्यसरी नै चाँडो हजुर देख्न पाऊँ।
हजुर हजुर, त्यसरी हिँडेको देख्नु पाऊँ मैले।
र हामी पनि अहिले यसरी बसेर इन्टरभ्यू लगिरहेछौँ भने अर्को पटक अब कहिले हुन्छ होइन, छिटै नै उठेर हिँडेको यसो गरेको हामीले पनि भिडियोहरू खिच्न पाऊँ, त्यो हामी पनि चाहन्छौँ।
हजुर हजुर, देख्नु पाऊँ। सहयोग त आइरहेछ अघि, अहिले अब तपाईँहरूले गर्दा पनि, यो हाम्रो हिमेश सरले गर्दा पनि होइन, हामीलाई अब एकै दिनमा दुई दिनमा यस्तो चर्चित बनाउनु भयो उहाँले। अब हाम्रो मैले एक मनले पनि चिताएको थिइनँ यसरी हाम्रो जिन्दगीमा यसरी आउँछ, मान्छेहरूले हामीलाई यसरी चिन्छ बुझ्छ भनेर मैले एक मनले पनि चिताएको थिइनँ। तर एकदम मलाई यो सहयोग पाएर धेरै धेरै म खुसी छु। यस्तो छ अब जिन्दगी मेरो, बाहिरबाट म हाँसेर हिँड्छु होइन, त्यो के गर्नु, एउटा त्यस्तो मनमा पीडा छ।
मनमा पीडा छ, त्यही भएर पनि हो त्यो मन।
अब आँखा छोपी नरौँ भने भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने एउटा छ नि गीत, त्यस्तै अवस्था भइरहेको थियो मेरो। आजको दिन आएर यसरी इन्टरभ्यू दिनु पाइरहेको छु, त्यसको लागि म धेरै धेरै खुसी छु। हाम्रो त अरू महानुभावहरूले यसरी हेरिदिनु भयो, यसरी मन पराइदिनु भयो, सहयोग पनि आइरहेछ। अब एउटा हाम्रो आफ्नै मान्छे यसरी खोजेर आयो आज बिहान, आफ्नै मान्छे एउटा खोजे, किनकि म आफ्नो मान्छेहरू चाहिँ त्यति चिन्दैन, त्यही भएर उहाँले चाहिँ मलाई अब चिन्दो रहेछ, मेरै बाउकै खोइको मामाको कसको छोरा पर्दो रहेछ।
हजुर
अनि उहाँ आउनु भएको थियो अघि बिहान, उहाँले धेरै सहयोग पनि गर्नुभयो, चामल दाल तेल सेल यताउति साबुनहरू किनेर दिनुभयो। अनि उहाँले चाहिँ भन्नुभएको छ कि अब म चेकअपको लागि पनि मैले बुढीलाई लग्नु सकेको छैन हस्पिटलबाट निकालेपछि, त्यति बिघ्न मेरो आर्थिक अवस्था कम छ।
ए
अनि उसको चेकअपको लागि चाहिँ उहाँ अघि आउनुभएको उहाँ मेरो आफ्नै मान्छे हो रहेछ, अनि उहाँले लगिदिन्छु हामी भनेको छ अनि भन्नुभएको छ। त्यसको लागि पनि धेरै धेरै समय। अनि हिमेश सरको तर्फबाट पनि सहयोग आयो, त्यसमा यसरी बिस्तारै बिस्तारै सहयोग आउँदै आयो भने चाहिँ म मेरो बुढीलाई चाँडै अब हस्पिटल लाने सोचाइ छ मेरो।
उहाँलाई चाहिँ अलिकति कहीँ कहीँ नराम्रो लाग्छ होला होइन, यहाँले पनि सम्झाउनुहुन्छ होला होइन, म छु बुझाउनुहुन्छ होला।
हजुर हजुर, म सम्झाउँछु। म उसलाई अब पहिला पहिला मैले भन्थेँ त धेरै मोटी छस्, अलिक खाना कम गर, खाना यस्तो कम गर यताउति, त दुब्ल्याऊ भन्थेँ। त्यतिखेर उसले चाहिँ के भन्यो भने म नेपालबाट अब गिनेस बुकमा नाम लेखाउँछु यसरी मोटो भएर भनेर भन्दा चाहिँ अनि मैले चाहिँ ल नि त अब उसको इच्छा छ त्यस्तो भने मैले त्यो दिनदेखि चाहिँ मैले उसलाई खानापिनामा रोकटोक चाहिँ छैन, उसले जति भन्छ म त्यति नै खुवाउँछु।
हजुर। ए हुन्छ, अब चाँडै नै सहयोग आओस्, हाम्रो पनि यही चाहना छ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई है।
हजुर हुन्छ, धन्यवाद धेरै धेरै।
र एकदमै क्षमा चाहन्छु, यहाँलाई रुवाउने मेरो कुनै पनि इरादा होइन होइन, तर कुरा गर्दै जाँदा तपाईँ आफू भावुक हुनुभयो।
होइन, त्यस्तो रुवाउने होइन, आफ्नै दुःख सम्झिँदा मलाई त्यो दिनहरू सम्झिँदा धेरै आफूलाई त्यही आँखामा अटोमेटिकली आँसु आउँदो रहेछ।
हजुर, आँसु आउँछ, सबैको आउँछ। हामी पनि हाम्रो विगतलाई कोट्याउने हो भने पक्कै हाम्रो पनि आँसु आउँछ र यहाँको आँसु झर्नु ठिकै हो, स्वाभाविक पनि हो र हामी चाहन्छौँ हामी छिटै नै उहाँ सन्चो हुनुहोस् भन्ने।
हजुर त्यही हो। र हजुर हजुर,
thank you यो समयको लागि। र अन्त्यमा छौँ, केही बोल्न चाहनुहुन्छ?
त्यो भन्नु चाहिँ के चाहनु अब भन्दा पनि हिमेश दाईहरूलाई एकदम एकदम धन्यवाद भन्न चाहन्छु। र हाम्रो महानुभावहरूलाई त्यही हो, मेरो अब त्यसरी सहयोग गर्नु चाहनुहुन्छ भने मेरो चाहिँ 9840669008 मेरो नम्बर हो। त्यसरी हामीलाई फोन गरेर सपोर्ट गर्नु सक्नुहुन्छ। मेरो ब्याङ्क ब्यालेन्स स्यालेन्स केही छैन, एकाउन्ट नम्बरहरू छैन, त्यही मेरो फोन नम्बर हो। त्यही अब कसै महानुभावले सहयोग गर्नु चाह्यो भने मेरो नम्बरमा कल गरेर सहयोग गर्नु सक्नुहुन्छ। त्यति।
यता भाउजूले केही बोल्न चाहनुहुन्छ?
के हो?
ऊ त त्यति बोल्दैन, ऊ त्यस्तो मान्छे मोटो छ त्यति बोल्दैन।
त्यति बोल्नुहुन्न।
हजुर हुन्छ, thank you.
हुन्छ दाइ, हस्, thank you.